Happy 36th anniversary, Mom and Dad.
Thank you very much छोरी। ल, फाक्सा मनपर्छ? सुँगुरको मासु मनपर्छ?
Mm-hmm.
अह, ल, अनि यहाँ मसला हालिदिउँ कि नहालौँ? मसला नहालौँ?
No.
नहालौँ है। ल, बेसार र नुन मात्रै हालेको छु है। सुँगुरको मासु पोर्क मिट भन्छ होइन इङ्ग्लिसमा। ल, अहिले Momo पनि बनाइदिन्छु।
Yeah.
ल, हाम्रो बिहे भएको 36 वर्ष भएको उपलक्ष्यमा मैले सुँगुरको मासु या फाक्सा भुटेको मसला बिना खाने होइन। ल, अहिले मोमो पनि पकाइदिन्छु मेरो छोराछोरीहरूलाई। ओके,
Okay.
Momo मनपर्छ बुढो?
एकदमै मनपर्छ।
अह, अब हिजो हाम्रो बिहे 36 वर्ष भएको उपलक्ष्यमा हिजो पकाउनु भनेको भ्याएन, अनि आज मात्रै यहाँ पकाउनु आँटेको, पकाउनु लागेको।
ठिकै छ, आज खाँदा पनि हुन्छ।
नानीहरूलाई मोमो खान्छौँ भनेर यहाँ पकाउनु लागेको।
ल, एकदम राम्रो भयो।
यहाँ चिकनको किमा र यो चाहिँ किङ प्रनको किमा रेडी बनाएको, र यो चाहिँ सोफा राम्रो धोएर काटेको, यो चाहिँ प्याजको पत्ता, यो चाहिँ रायो, यो मसिनो काटेर लाउने, राम्रो धोएर राखेको, पिठो मुछेर राखेको, 2-3 घन्टा भयो। ल, अब चाहिँ म मोमो बनाउँछु है नुमाको ड्याडी। यहाँ चाहिँ अदुवा लसुन सबै बाह्र मसला लगाएको, अमिलो पिरो चाहिँ नानीले खाँदैन, सबै हालेको, र यहाँ घिउ पनि हालेको।
ल,
र यो रायो चाहिँ पत्ता पत्ता के अरे टिपेर मसिनो काटेर लाउनुपर्छ। रायो हालेको मिठो हुन्छ होइन नुमाको ड्याडी?
एकदमै एक प्रकारको टेस्ट हुन्छ।
ल, आज भन्दै भोलि भन्दै के अरे समयले डाँडा काटेछ। हाम्रो मेखिम भन्छ होइन, मेखिम लिम्बू भाषाबाट मेखिम या बिहे गरेको पनि 36
मेकिङ गरेको अब थाहै नपाइकन 36 वर्ष बितेछ हौ।
थाहै नपाइकन 36 वर्ष भइसकेछ। ल, हाम्रो बिहे भएको 36 वर्षको उपलक्ष्यमा म आज चाहिँ मोमो बनाउँदैछु है।
ल त,
ल, हिजो चाहिँ बनाउनु भ्याएन, आज बनाएको।
Thank you very much.
ल, अब सुरु गर्नु पर्यो बनाउनु। मलाई चाहिँ यो कलिलो रायो लगाएको एकदम मिठो लाग्छ मोमोमा। ल है हजुर से रायो चाहिँ यसरी राम्रो धोएर रायोको डाक्ला चाहिँ यसरी निकालेर पत्ता पत्ता मात्रै यसरी निकाल्ने एक ठाउँ, र मसिनो काटेर यहाँ सबै मार मसला लगाएकोमा मिसाएर मोमो पकाइ खाँदा एकदम मिठो हुन्छ। ल, अब म चाहिँ मसिनो काट्नु पर्यो। यो चाहिँ आफ्नै कोठेबारीको अर्ग्यानिक सब्जी हो रायो। ल, यो डाँक्ला चाहिँ तरकारी पकाइ खाने, यो चाहिँ मोमोमा लगाउने मसिनो काटेर। ल, अहिले चाहिँ रायो चाहिँ मसिनो काटेर यहाँ लगाइसकेको हो। ल, यो चाहिँ किङ प्राउन या झिङ्गे माछा, यो चाहिँ कुखुराको किमा, कुखुराको मासु भनौँ, यो चाहिँ झिङ्गे माछाको मासु। अब यहाँ चाहिँ यो सोफा धोएर मसिनो काटेको र यो चाहिँ लसुन र प्याजको पत्ता मसिनो काटेको। अब यो चाहिँ यहाँ लाउनुपर्छ। अब सबै मिसाउने हो। ल, र यो पनि मिसाउने हो यसरी। ल, यसरी मिसाएर मजाले हातले मुछ्नुपर्छ। ल, 2-3 घन्टा भइसक्यो यो पिठो मुछेर राखेको चाहिँ। ल, मोमो चाहिँ यसरी बनाइ खायो भने चाहिँ एकदम मिठो हुन्छ। ल, अब चाहिँ चिकन किमा र किङ प्राउन या झिङ्गे माछा किमा रेडी बनाएको हो। अब चाहिँ मोमो पोका पारेर बोइल गरेर खानु भनेको। ल, यस्तो बनाएर खायो भने चाहिँ एकदम मिठो हुन्छ है हजुर। हो, सब थोक हालेको हो, बाह्र मसला।
र अदुवा लसुन र यहाँ रायो सोफा र प्याज लसुनको पत्ता सबै हालेको छु, अमिलो पनि हालेको छ। ल म चाहिँ यस्तो स्टिलको ठुलो थालमा यसरी बेल्छु र यहाँ आधी छ। ल अब म चाहिँ अनि यस्तो खालको बट्टल, गह्रौँ खालको बट्टलले बेल्छु, एकदम सजिलो हुन्छ। ल अहिले चाहिँ काट्नेले काटिसकेको हो। ल है बुढो, मम्मु पाक्यो है।
ए पाक्यो लो, I'm ready लो।
मम्मु खानु रेडी हुनुभएको छ? ल ल नानीहरूलाई पनि हात धोएर बस्नु भन्नु है, नानीहरूलाई पनि हात धोएर बस्नु भन्नु है।
एकदमै रेडी लो। पस्कान हाल्नु त। ल।
अनि यो ल टिम्बुरको अचार, टिम्बुर लगाएको, अदुवा लसुन टिम्बुर सबै लगाएको अचार बनाएको छु।
यो राम्रो भएछ, दामी हुने भएछ।
यस्तो अचारसँग मिठो हुन्छ। ल अब 36 वर्षको के अरे
एनिभर्सरी।
एनिभर्सरी लु अब आजसम्म छ है। ल हिजो त अब पकाउनु भ्याएन, अनि आज पकाएको हो। ल
ल भव्य हुने भयो।
भव्य हुने भयो। ल है हजुर हो, सबैजनाले मुखले नभए पनि मान्छे आँखाले खाउँ है मम्मु। ल अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, धन्यवाद। मन परेमा लाइक गरिदिनु होला, हेरिदिनु होला मेरो युट्युब च्यानललाई, तेम्बे माइली तुमाङफे युट्युब च्यानललाई हेरिदिनु होला, लाइक गरिदिनु होला। हवस् त, धन्यवाद। Thank you for watching.